प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 23 गते असार 2083 साल मंगलबार, अङ्ग्रेजी 7 तारिक जुलाई महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् र बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। आजको वचन हामीले यहाँहरूको समक्षमा लिएर आएका छौँ। वचनको शीर्षक छ क्रिस्चियन जीवनमा सफलता, क्रिस्चियन जीवनका सफलताहरू या त सफल क्रिस्चियन जीवन, सक्सेसफुल क्रिस्चियन लाइफ भनेर हामीले आज यो शीर्षकबाट केही कुराहरू यहाँहरूको समक्षमा राख्न गइरहेका छौँ। र आज हामी परमेश्वरको वचन यहोशू 1 अध्यायको 8 पदमा यहाँ यसरी लेखिएको छ। परमेश्वरको धर्मशास्त्र बाइबलबाट यहोशू 1 अध्यायको 8 पदले यसरी भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। पढिएको वचनबाट परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र साँचो सफलता भनेको के हो भन्दा संसारले सफलतालाई अर्कै तरिकाले मान्दछ। धन, मान, प्रतिष्ठा, पदवी, शक्ति अनि यी सबै कुराहरू संसारले, सुख, विलास, संसारले मान्ने कुराहरू, बुद्धि, ज्ञान अनि मानिसहरूले धन, सम्पत्ति अनि गाडी अनि धेरै दौलतहरू भएको संसारले त्यो कुराहरूलाई चाहिँ सफलतालाई देख्दछ। तर परमेश्वरको दृष्टिमा सफलता भनेको उहाँको इच्छा अनुसार जीवन जिउनु, परमेश्वरको सहायता, बुद्धि र मार्गदर्शनमा उहाँको वचनको आज्ञाकारिताद्वारा आशिषित र सफल जीवन जिउनु हो। यो जीवन प्रभु येशू मसीहमा विश्वास ल्याउने र नयाँ जीवन, नयाँ जन्म प्राप्त गर्नेहरूमा मात्र यो सुरु हुन्छ। त्यसै कारण सफल क्रिस्चियन जीवन जिउन अलिकति गाह्रो नै पर्छ। जसले ख्रीष्टलाई विश्वास गरेको छैन, येशू मसीहमा विश्वास गरेको छैन र उसले विश्वास गरे तापनि ऊ पुरानै मार्गहरूमा हिँडेको छ, पुरानै जीवनमा हिँडेको छ भने उसको जीवन सफलता देखिँदैन। जब प्रभु येशू ख्रीष्टमा विश्वास गरेर नयाँ जीवन प्राप्त गर्छ भने, नयाँ चालहरू उसले चल्छ भने उसको जीवनमा नयाँ कुराहरू सुरु हुन्छ, नयाँ जीवन सुरु हुन्छ, नयाँ बोलीचाली सुरु हुन्छ, नयाँ रहनसहन, हरेक कुराहरू उसको जीवनमा नयाँ भएर जाँदछ। त्यसो हुँदा सफल क्रिस्चियन जीवनका प्रमुख आधारहरू चाहिँ के हुन् त भन्दाखेरि की फाउन्डेसन्स। अनि सबैभन्दा पहिला चाहिँ सफलताको सुरुवात चाहिँ सल्भेसन भनेर भनिन्छ, मुक्ति भनेर भनिन्छ। सफल क्रिस्चियन जीवनको पहिलो खुड्किलो चाहिँ मुक्ति हो। यो परमेश्वरबाटको अनुग्रहबाट उपहार स्वरूप प्राप्त हुँदछ। कुनै कर्मले होइन, कुनै मेहनत र परिश्रमले होइन। यो चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रहबाट नै यो प्राप्त हुँदछ। नयाँ जन्म बिना साँचो आत्मिक जीवनको सफलता सम्भव हुँदैन। नयाँ जीवन पाएकै हुनुपर्छ। त्यही भएर बाइबलमा यूहन्ना 3 अध्यायमा एकजना निकोदेमुस भन्ने व्यक्तिलाई प्रभुले भन्नुभएको छ, पानी र आत्माले जन्मेन भने त्यो नयाँ गरी जन्मन सक्दैन। हामी पढ्नेछौँ यूहन्ना 3 अध्यायमा 3 पदमा यसरी भनिएको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि फेरि तल बताएको छ 5 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अनि 6 पदमा, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
मैले तिमीहरूलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। अनि पानी र आत्माले जन्मिनु खाँचो छ है। अब यहाँ अर्को कुरो के छ भन्दाखेरि पवित्र आत्माको सामर्थ्य, power of the Holy Spirit। मुक्ति पाएपछि, उद्धार पाएपछि परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ, जो हाम्रा सहायक हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ, सामर्थ्यका स्रोत पनि हुनुहुन्छ। अनि पवित्र आत्माले हामीलाई सफल जीवन जिउन सहायता गर्नुहुन्छ। अनि उहाँ पवित्र आत्मा सामर्थ्यवान पवित्र आत्मा हुनुहुन्छ। अनि प्रेरित 1 अध्यायको 8 पदमा बताएको छ, उहाँले पवित्र आत्मा पठाउनु भएपछि, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? सामर्थ्य पाउनेछौ सफल जीवन जिउनको लागि अनि सुसमाचार सुनाउनको लागि, आत्मिक जीवनमा अघि बढ्नको लागि तिमीहरू चाहिँ के हुनेछौ? सामर्थ्य पाउनेछौ। त्यसै गरी सफल जीवनका केही निर्देशनहरू, इन्स्ट्रक्सनहरू हामी हेर्नेछौँ। पहिलो राजा 2 अध्यायको 2 देखि 4 पदमा त्यहाँ हेऱ्यौँ भने दाउदले आफ्ना छोरा सुलेमानलाई जीवनमा सफल हुन चार कुराहरू निर्देशन दिएका छन्। जब हामी पहिलो राजाको किताब, पहिलो राजा 2 अध्यायको 2 देखि 4 पद, यहाँ यसरी, संसारको रीत झैँ म पनि मर्दैछु। तिनीहरूले भने, यसैले तिमी चाहिँ साहसी हौ, आफूलाई मर्द झैँ देखाऊ र परमप्रभुको आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँको मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आदेशहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी उहाँ कहाँ जान्छौ त्यसमा तिम्रो उन्नति होस् र परमप्रभुले यसो भनेर मलाई गर्नुभएका प्रतिज्ञा पुरा होस्, यदि मेरा सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरेर यदि तिमीहरू आफ्ना पुरा हृदय र प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तँलाई उत्तराधिकारीको कहिल्यै अभाव हुने छैन है। परमेश्वरमा भरोसा राख। यो पहिलो नम्बरमा के भनेको छ भन्दाखेरि दाउदले आफ्नो छोरा सुलेमानलाई जीवनमा कसरी सफलता हुने कुराहरू, बलियो र साहसी हौ, बी स्ट्रङ एन्ड करेजस भनेर भनेको छ। परमेश्वरमा भरोसा राख, आफ्नो शक्तिमा होइन। डर र निराशलाई त्याग, हताशलाई त्याग भनेर भनिएको छ। दोस्रोमा परमेश्वरको आज्ञाकारितामा चल, वाक इन ओबिडियन्स भनेर भनेको छ। सबैभन्दा महत्त्वपूर्ण कुराहरू परमेश्वरका आज्ञाहरू पालन गर्नु, उहाँका वचन अनुसार जीवन जिउनु बिताउनु नै सफलताको बाटो हो। त्यसै गरी परमेश्वरका मार्गहरू पालन गर, किप गड्स वेज भनेर भनेको छ। परमेश्वरले देखाउनु भएको मार्गमा हिँड, आफ्नै बुद्धिमा भर नपर, उहाँको मार्गदर्शन खोज है। अनि चौथोमा परमेश्वरको व्यवस्था पालन गर, अब्जर्भ गड्स ल भनेर भनेको छ। परमेश्वरको वचनको अध्ययन गर्नु र पालन गर्नु त्यही नै सफलताको कुञ्जी हो। र त्यसो हुँदाखेरि प्रियहरू, सफल जीवनका यी चार खम्बाहरू चाहिँ के के हुन् भन्दाखेरि सबैभन्दा सफल क्रिस्चियन जीवन जिउन चार खम्बाहरू हुन्, जुन चाहिँ परिश्रम गर्नुपर्ने, परमेश्वरको राज्यको लागि मेहनत गर्नुपर्ने, अनि ट्रान्सपरेन्सी भनेर भनिन्छ, पारदर्शिता, इमान्दार र साँचो जीवन बिताउने, अनि प्रेम, परमेश्वर र छिमेकीलाई प्रेम गर्नु, पवित्रता, पवित्र जीवनको पछि लाग। र अन्तमा सफल क्रिस्चियन जीवन भनेको परमेश्वरको आज्ञाकारिता, उहाँको वचनको पालन र पवित्र आत्माको सामर्थ्यमा हेर्नु हो। यो एउटा घटना मात्र होइन, बरु दैनिक जीवनमा आत्मसमर्पण गर्ने एउटा यात्रा हो। आज नै हामीले निर्णय गर्नुपर्नेछ। परमेश्वरको वचनलाई आफ्नो जीवनमा आधार बनाऊ, प्रार्थनालाई प्राथमिकता दिउँ, पवित्र आत्माको मार्गदर्शनमा चलौँ र अरूको लागि आशिषको स्रोत बनौँ। संसारको दृष्टिमा सफल हुनुभन्दा परमेश्वरको दृष्टिमा सफल हुनु नै अनन्त महत्त्व कुरा हो। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचनको लागि। साँच्चै नै सफल क्रिस्चियन जीवन जिउनको लागि तपाईँ परमेश्वरले हामीलाई तपाईँका मार्गहरूमा तपाईँलाई आफ्नाएर नयाँ जीवन पाएर अघि बढ्न तपाईँ प्रभुले सहायता गर्नु माग्छौँ येशू प्रभुको नाममा, आमेन।